नमस्कार पूजनीय बुबाआमा, गुरुजन र प्यारा दाजुभाइ र दिदीबहिनीहरू, आज हामीले मीन राशि लिएका छौँ। मीन राशिका लागि 2081 साल अक्टोबर महिना 2024 को लागि र 2081 साल असोज महिना र अक्टोबर महिना 2024 को लागि वास्तविक जीवन कस्तो छ त? मीन राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, पति पत्नी, प्रेम, सन्तान, उच्च शिक्षा, रोग ऋण, गुप्त शत्रु आदि समग्रमा सम्पूर्ण क्षेत्रहरूको वास्तविक जीवनको मानव जीवनमा पर्ने लाभ हानिका बारेमा यो सम्पूर्ण कुराहरू मैले लिएको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै भन्दै म बिदा चाहन्छु र बिदा चाहन्छु भन्दा पनि भिडियोलाई सुरुवात गर्न चाहन्छु। सरी, अब मीन राशिको व्यक्तिहरूका लागि यो महिना लगभग फलदायक छ। अक्टोबर महिना शुभ फलको प्राप्ति हुन सक्छ। आर्थिक चुनौती केही हदसम्म तपाईलाई आउन सक्छन्। खर्चलाई नियन्त्रण गर्नुपर्छ। स्वास्थ्य समस्या बिग्रन सक्छन्। स्वास्थ्यको दृष्टिकोणबाट उतार चढाव आउन सक्छ। स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। करियर केसमा केही ठिकठाक रहे पनि तपाईका केही सहकर्मीहरूबाट राम्रो व्यवहार, काममा मजबुत, व्यापार गर्नेहरूका लागि केही असहजको स्थितिहरू सामना गर्नुपर्ने, परिस्थिति ग्रहण गर्नुपर्ने, विशेष राय सल्लाह सुझाव लिएर काम गर्नुपर्ने, प्रेम सम्बन्धमा यो महिना राम्रो रहने र आफ्नो प्रेम सम्बन्धलाई सही मुकामसम्म पुर्याउन सकिने, वहीँ वैवाहिक जीवन उतार चढावको योगहरू बन्नेछ। विद्यार्थी वर्गहरूका लागि समय राम्रो रहनेछ, तर पनि एकाग्रता बढावा दिनका लागि तपाईँको एक आक्रमण त हुनेछ। व्यक्तिगत जीवन ठिकठाक रहने सम्भावना देखिन्छ। अब हेरौँ समग्रमा। सबैभन्दा पहिला जागिर, पेसा, व्यापार, व्यवसाय, करियरको दृष्टिकोणबाट हेर्ने हो भने जति पनि मीन राशिको हुनुहुन्छ उहाँहरूको लागि लगभग शुभ नै देखिन्छ। दशौं घरको महाराज बृहस्पतिले तपाईलाई चाहिँ 9 अक्टोबरबाट वक्री अवस्थामा आउँदाखेरि सहकर्मीहरूबाट राम्रो व्यवहार गर्न आवश्यकता छ। बृहस्पति वक्री अवस्थामै रहँदाखेरि तपाईँको केही मद्दत पनि गर्नेछन्। त्यसैले राम्रो व्यवहारमा आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढेर राम्रो प्रदर्शन गर्दा तपाईँले मद्दत प्राप्त गर्न सक्नुहुन्छ। वहीँ मङ्गलले पनि तपाईँलाई चतुर्भावमा बसेर तपाईँको दशम भावमा दृष्टि राख्नेछन्। काम, कर्म, सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, वहीँ षष्ठौँ भावमा सूर्य महाराज, सुरुवात सप्तम भावमा, यसले गर्दा अष्टम भावमा यी विभिन्न ग्रहहरू, सबै ग्रहहरूको धेरैजसो परिवर्तन हुनेछ। अगाधपूर्ण सर्वोच्चबाट बाहिर निस्कन सकिने र राम्रो परिणाम प्राप्त गर्न सकिने योगहरू छन्। आफ्नो काम कर्ममा तपाईँको राम्रो प्रदर्शन निरन्तर सुधार हुनेछ। गरिरहनु भएको काममा राम्रो स्थिति प्राप्ति हुनेछ। व्यापार गर्नेहरूका लागि असहज समयमा केही तपाईँको सामना गर्नुपर्ने हुन्छ। यो महिनाको सुरुमा राहु महाराज प्रथम भावमा, सूर्य बुध केतुको सप्तम भावमा विराजमान रहनेछ। उन मङ्गल र बृहस्पतिको दृष्टि तपाईँलाई रहनेछ, जसका कारणले गर्दा आफूले व्यापारको क्षेत्रबाट तपाईँको लागि स्थिति शुभ स्थिति देखिँदैन। फेरि पनि तपाईँको लागि केही हेर्ने हो भने कुनै पनि समयको लागि सही निर्णय तपाईँको व्यापारमा अगाडि बढाउन आवश्यकता छ। 10 अक्टोबर पछिको 17 अक्टोबरसम्म सूर्य तपाईँको अष्टम भावमा प्रवेश गरेर तपाईँलाई शुक्र महाराज 13 अक्टोबरको तपाईँको नवम भावमा जानेछन्। 20 अक्टोबरबाट मङ्गल कर्क राशिमा तपाईँको पञ्चम भावमा आउनेछन्, जसका कारणले तपाईँलाई ठिकठाक नै रहनेछ। यो महिना समाधानीपूर्वक ठुलो व्यापार व्यवसाय जोखिम उठाउनु पर्दैन। बचततिर लाग्नुभयो भने राम्रो हुन सक्ने देखिन्छ र केही भविष्यमा तपाईँको यो महिनामा राम्रो केही एउटा सफलताका खुसीहरू सुन्न पाउनुहुन्छ। आर्थिक जीवनको दृष्टिकोणबाट मीन राशिलाई केही उतार चढावले भरिन सक्छ। यो महिना तपाईँको लागि अन्तसम्म हेर्ने हो भने नराम्रो देखाउँदैन। राहु महाराज तपाईँको विमान आदि यसले अलिकति लापरवाही र अलिकति भ्रममा पार्न सक्छ। साथमा चाहिँ स्वास्थ्य समस्याको शिकार बनाउन सक्छ। वक्री शनि महाराज तपाईँको यो महिनाभरि द्वादश भावमा बस्नेछ। स्वास्थ्यको समस्याहरू कारणहरू बन्न सक्छन्। पैसाको बारेमा पनि तपाईँलाई चोट लाग्ने, खुट्टामा टाउको दुख्ने समस्याहरू, एक्सिडेन्टको योगहरू, यसबाहेक आँखाको रोगहरूले समस्या पार्न सक्छ। यसको उत्तरायमा सूर्य बुध तपाईँको अष्टम भावमा आउँदाखेरि धेरै स्वास्थ्यको समस्याको सामना गर्नुपर्ने, स्वास्थ्य बिग्रन सक्ने योगहरू छन्। त्यस कारणले गर्दा तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला। स्वास्थ्यलाई हेलचक्राइ कति पनि नगर्नुहोला। अलिकति स्वास्थ्यमा चाहिँ किन भन्दाखेरि ग्रहहरूको अलिकति नेगेटिभ प्रभावहरू रहेका कारणले स्वास्थ्य तपाईँको बिग्रन सक्ने योगहरू छन्। प्रेम, विवाह, सन्तान, घर, गाडी, जग्गा, जमिन, उच्च शिक्षा, कला सङ्गीतको क्षेत्रलाई हेर्ने हो भने यो महिनाको लागि लगभग ठिकठाक नै हो। त्यति राम्रो चाहिँ भन्नाले एकदमै राम्रो भनेर राम्रो पनि छैन, नराम्रो भनेर नराम्रो पनि छैन, ठिकठाक नै छ। तपाईँको प्रियमसँग तपाईँको लागि एकदमै प्रेममा गहिरो अनुभूति हुनेछ। प्रेम जीवनमा सवार्नको लागि हदसम्म तपाईँको लागि प्रयासहरू राम्रो रहनेछ, प्रयासहरू शुभ हुनेछन् र तर तपाईँको कामलाई असम सब तरिकाले बुझिरहनुहुनेछ। आफ्नो प्रियमतसँग आफ्नो कुरालाई स्पष्ट रूपमा बताउन सकिने, बुझ्न सक्ने योगहरू छन्। बिचमा केही गलतफहमी आदि भए तापनि वैवाहिक जीवनमा केही चुनौतीको सामना गरेर सप्तम भावमा सात ग्रहहरूको साथ तपाईँलाई प्रभाव, वैवाहिक जीवन, जीवनसाथी केही कठिनाई, त्यस्तैमा चाहिँ तपाईँको लागि धैर्य धारण गरेर काम गर्नु, जीवनसाथीको व्यवहारलाई चाहिँ हेर्ने हो भने अगाडि बढ्न सक्ने केही परिवर्तनका योगहरू, शान्तिपूर्ण र शान्तिमय जीवन बसेर तपाईँको जीवनमा अत्यधिक सफलता, समस्याहरूको अन्त गर्न सकिने, दुवैलाई सरलता र हरपल तपाईँको बाहिर निस्कन सक्ने अथवा कलेश र कलह स्थितिले जन्म लिन सक्ने, तपाईँको इन्फेक्सनका लागि कडा प्रयासहरू गर्नुपर्ने। यद्यपि बुध र सूर्यका ग्रहका कारणले यसमा चाहिँ प्रेम जीवनमा अष्टम भावमा जाँदाखेरि केही हदसम्म समस्याहरू कम हुन सक्छन् कि भन्ने कुराहरू छ। त्यति नराम्रो भनेर नेगेटिभहरू र नकारात्मक प्रभाव देखिँदैन र लगभग राम्रै छ। अब घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूको प्रतिको कुरा गर्ने हो भने एकअर्काप्रतिको तपाईँको लागि लगभग राम्रो छ, शुभ फलको प्राप्ति हुनेछ। र यसै गरी चतुर्भावमा विराजमान वक्री शनि महाराज दृष्टिले यो महिना अर्को भावमा, जसका कारणले आपसी प्रेम, वाणी, बुद्धि, विवेक, धन आदिबाट हेर्ने हो भने अलिकति वाणीलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ, नत्र अलिकति पारिवारिक समस्या, पारिवारिक प्रेमहरू भङ्ग हुन सक्छ, बाधाहरू आउन सक्छन्, तनावहरू चल्न सक्छ। ध्यानमा राखेर सोचेर अगाडि बढ्नुपर्छ। भनेको कुराहरू मनमा तपाईँको लागि बाहिर निकाल्नुपर्छ। यस्तो अवस्थामा बुध महाराज यो महिनाको सुरुवातमा सप्तम भावमा, सूर्य केतु तपाईँको 10 अक्टोबरबाट जे जस्तो भए पनि अष्टम भावमा, यसले चाहिँ अलिकति विवादित विद्या, तपाईँको लागि समस्याहरू, सङ्कटहरू, स्वास्थ्यमा समस्याहरू, माता पिताको स्वास्थ्यलाई अलिकति गम्भीरपूर्ण हुन सक्ने, दाजुभाइ दिदीबहिनी दुवै बिचको सम्बन्ध, आपसी प्रेम स्नेह तपाईँको लागि अलिकति गाह्रो हुने, हौसलाका योगहरू, विभिन्न कारणहरू देखिएका छन्। केही उतार चढावहरू आउन सक्छ भन्ने कुराहरू छ। अब आफू चाहिँ चर्को नबोल्ने, नरिसाउने आदि कुराहरूबाट अगाडि बढ्नु होला। अनि अर्को कुरा, केही उपायहरू गर्न चाहनुहुन्छ, तपाईँ एकदमै जीवनमा समस्यामा हुनुहुन्छ भने तपाईँको देवगुरु बृहस्पतिको बीज मन्त्र प्रतिदिन निश्चित रूपमा जप गर्ने, मङ्गलबारको दिनमा हनुमानजीको लागि तपाईँले जप गर्ने र पूजा गर्ने, हनुमान चालिसाको पाठ गर्ने, प्रतिदिन हनुमान बजरङ्ग बाणको पाठ पनि गर्ने, माछालाई दानाहरू खुवाउने। यसले गर्दाखेरि जीवनमा धन, मान, सम्मान, इज्जत, धन, सुख, शान्तिहरू, समृद्धिहरू, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। वास्तविक जीवनमा हामीले हेर्ने हो भने 2024 को लागि जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि यो अक्टोबर महिना मीन राशिका व्यक्तिहरूलाई भने केही राम्रो केही नराम्रो फलहरूको प्राप्ति, केही कामहरू बिग्रने, केही कामहरू बन्ने र केही समस्याको सामना गर्नुपर्ने, यी विभिन्न कारणहरू ग्रहको परिवर्तन अनुसार देखिएको छ। यस्तो परिवेश परिस्थितिमा हामीले धेरै कुराको समस्याको पनि सामना गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा तपाईँको लागि भाग्यको साथ प्राप्ति गर्नका लागि अलिकति धैर्य धारण गरेर काम गर्नुभयो भने सुफलको प्राप्ति होला। नआत्तिनु होला, धैर्य राखेर काम गर्नुहोला भन्दै म विशेष रूपमा यस राशिफलबाट पनि बिदा चाहन्छु। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा या बनाउनु परेमा तन्त्र मन्त्र विधि विधान वास्तु सपना आदि सबै बारेमा जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, जय महादेव।